बुद्धहरू नेपाल आएर कुन कुन ठाउँमा तपस्या गरेका थिए भन्ने विषयमा पनि हामीले के गरेका थियौँ, व्याख्या गरेका थियौँ। अब हामीले के गरेर चाहिँ झन्डै 13 करोड वर्ष पहिला 13 करोड वर्ष पहिला नेपालमा प्राणी तथा जीवजन्तुको विकास र प्रतारणको चाहिँ उत्पत्ति विकास भएको पाइन्छ भने नेपालको बुटोलको तिनाउ नदीको किनारमा मानव कङ्काल रामापिथेकसको चाहिँ फेला परेको थियो, जसको अध्ययन गर्दा झन्डै 1 करोड वर्ष पहिला नेपालमा मानव जातिको बसोबास रहेको तथ्य प्रमाणित भएको पाइन्छ। यसलाई कौटिल्यको अर्थशास्त्र, कौटिल्यको चौथो अर्थशास्त्रमा पनि नेपालको बारेमा व्याख्या विश्लेषण गरेको छ भने झन्डै 569 को विक्रमसम्म 569 को टिस्ट्युको अभिलेखमा नेपालको चाहिँ वर्णन गरेको, नेपालको वर्णन गरेको पाइन्छ। नेपालको के गरेको छ, नेपालको व्याख्या गरेको पाइन्छ, नेपाल शब्दको प्रयोग गरेको पाइन्छ। यसरी अर्थ चाहिँ अर्थवेदमा पनि नेपाल शब्दको उल्लेख गरेको छ। अर्थवेदको परिशिष्टाङ्कमा चाहिँ नेपाल शब्दको चाहिँ पहिलो प्रयोग गरेको पाइन्छ भने यसले चाहिँ यसैसँगै चाहिँ नेपालमा सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन, सत्ययुगमा सत्यवती, त्रेतायुगमा तपोवन र चाहिँ द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल गरेर चाहिँ के गरेको छ भन्दाखेरि व्याख्या गरेको पाइन्छ। यसरी नेपालको इतिहासले चाहिँ विभिन्न कालखण्ड र विभिन्न चाहिँ उसका आधारमा विभिन्न चाहिँ ऐतिहासिक अभिलेखहरूमा चाहिँ व्याख्या र विश्लेषण गर्दै गरेको इतिहास भेटाउन सकिन्छ। यसै गरी नेपालमा विभिन्न शासकहरूले शासन गरेका छन्। आज हामी चाहिँ के चाहिँ नेपालमा शासक गर्ने शासकका बारेमा व्याख्या गर्नेछौँ। सर्वप्रथम कुन शासकले चाहिँ शासक गरेका थिए भने चाहिँ सर्वप्रथम नेपालमा शासक गर्ने शासक भनेको गोपाल वंशी शासक हो, जसका बारेमा हामी व्याख्या गर्नेछौँ। अब हामीले के गर्नेछौँ, पहिलो के चाहिँ प्रथम राजा, प्रथम राजा भने प्रथम शासक है, प्रथम राजा नै प्रथम राजा चाहिँ अन्तिम प्रथम राजा, अन्तिम राजा, त्यसपछि गएर चाहिँ वंश, कुन वंशका थिए हैन, त्यसपछि गएर वंशपछि गएर चाहिँ शासन केन्द्र, शासन केन्द्र, अनि चाहिँ जम्मा शासकहरूले शासन गरेको अवधि, शासन अवधि, शासकको सङ्ख्या, कतिजनाले शासक के चाहिँ के गरेको चाहिँ प्रथम र शासक भए, प्रथम शासक, अनि के चाहिँ अन्तिम शासक, शासक भनेको शासक अथवा राजा है, शासक। अनि त्यसपछि गएर चाहिँ वंश भए, वंशपछि शासन केन्द्र कुन कुन ठाउँमा शासन केन्द्र, शासन चाहिँ अवधि, पेसा, अनि त्यसपछि कति वर्ष अवधि भयो, अनि चाहिँ शासक कतिजना शासक, शासन केन्द्र, शासक, यसरी भएको थियो। अब चाहिँ हामीले यसो गरौँ, वंश महिषपाल किराँत, सोमवंशी, सोमवंश, लिच्छवी, लिच्छवी वंशी। र यसपछि बाँकी रहेको लिच्छवी, लिच्छवीपछि चाहिँ के अरे चाहिँ मल्लकाल, मल्लपछि चाहिँ के रहेछ शाहवंशी गरेर चाहिँ शासन विकास चाहिँ उ गरेको पाइन्छ। जसमा चाहिँ हामीले के गर्नेछौँ आज चाहिँ पहिलो पटक, पछि अरू पछि थप्नेछौँ। यसरी चाहिँ गएको छ। अब प्रथम राजा कुन हुन् त? के चाहिँ गोपाल वंशको प्रथम राजा भन्ने बित्तिकै भुक्तमान भूमिगुप्त है, गुप्त पनि भनिन्छ है, भूमिगुप्त पनि भनिन्छ है, भूमिगुप्त, भुक्तमान वा भूमिगुप्त रहेको छ। त्यसपछि गएर चाहिँ अन्तिम शासक भन्ने बित्तिकै को रहेछन्, अन्तिम शासक पहिलो चाहिँ भुक्तमान अथवा भूमिगुप्त, अन्तिम शासक भन्ने बित्तिकै को रहेको छ यक्षगुप्त।
गुप्त वंश निप वंशका थिए। अनि शासन केन्द्र मातातीर्थ, मातातीर्थ। अनि शासन अवधि भनेको चाहिँ 521 वर्ष, 505 वर्ष पनि भन्ने छ है। यो दुईटा एउटा दुईटा हुन्छ, जुन आयो त्यही अप्सन हानिदिने। पेसा भनेको चाहिँ गाई पालन। त्यसै शासक भनेको 8 जनाले शासक गरेका थिए, 8 जनाले चाहिँ शासक गरेको पाइन्छ। अनि चाहिँ महिषपालमा के रहेछ, महिषपालमा के गरेको रहेछ भने पहिलो भनेको भुक्तमान हुनुहुँदो रहेछ, उहाँलाई भूमिगुप्त पनि भनिँदो रहेछ। त्यसपछि गएर चाहिँ के अरे चाहिँ यक्ष गुप्त, उहाँको चाहिँ अन्तिम शासक भनेको चाहिँ को हुन्, यक्ष गुप्त रहेका छन्। निप चाहिँ जातिका के अरे निप भनेको चाहिँ के अरे चाहिँ वंशको निप वंशका रहेका रहेछन्। यसबाट पनि निपबाट पनि के अरे चाहिँ गोपाल वंशको निप शासन गरेको चाहिँ रहेछ। मातातीर्थ भनेको शासन केन्द्र मातातीर्थ, त्यतिखेर गोपाल वंशको समयमा मातातीर्थलाई चाहिँ के अरे पद्मकण्ठ गिरी पनि भनिन्थ्यो। 521 वर्ष अथवा 505 वर्ष पनि चाहिँ 521 र कुनै 521 र 505 वर्ष पनि चाहिँ शासन गरेको भन्ने चाहिँ इतिहास भेटिन्छ। गाई चाहिँ मुख्य पेसा भनेको गाई पालन रहेको थियो। 8 जना शासकले शासक गरेका थिए भने पूर्वमा दुधकुण्डदेखि पश्चिममा त्रिशुली र उत्तरमा चाहिँ गोसाइकुण्डदेखि दक्षिणमा चिल्लाङसम्मको चाहिँ सिमानाभित्र बसी शासन गरेको पाइन्छ गोपाल वंशले है। त्यसपछि भन्ने बित्तिकै अनि अन्य कुराहरू पनि छ, जस्तै यस्तो छ पशुपतिनाथको उत्पत्ति, जस्तै गौरी नामको गाईले पशुपतिमा सधैँ बागमतीको किनारमा दुध पोखेर दुध दिएर आउने गर्दथ्यो। त्यसको त्यो किन भयो भनेर चाहिँ गोठालाहरूले खनेर हेर्दा पशुपतिनाथको उत्पत्ति भएको भन्ने चाहिँ इतिहास भेटाउन सकिन्छ। यसरी चाहिँ शासन भयो। अनि गोपाल वंशपछि प्रथम राजा के अरे चाहिँ महिषपाल, महिषपालमा चाहिँ प्रथम शासक भनेको को छन्? महिषपालमा प्रथम शासक चाहिँ के अरे वरसिंह, वरसिंह, वरसिंह। अनि त्यसपछि अन्तिममा भुवन सिंह, भुवन सिंह। त्यसपछि गएर चाहिँ निप भनेको चाहिँ यो कुन वंशका थिए? निप वंश। अनि त्यसपछि मातातीर्थ, यो मातातीर्थ। अनि मातातीर्थ भने चाहिँ कति वर्ष शासन गरेका थिए? उनीहरूले शासनकालको चाहिँ 161 वर्ष, कति 106 र 61, 61 वर्ष 2 महिना शासन गरेका भैँसी पाल्ने। अनि तिनजनाले जयसिंह, भुवन सिंह र चाहिँ अर्को के रहेको छ भने चाहिँ तिनजनाले वरसिंह रहेको छ। पहिलो वरसिंह अनि अन्तिम उनको भुवन सिंह। अनि त्यसरी निप भने चाहिँ वंश भन्ने बित्तिकै के थियो यिनीहरूको राजकाल वंश, राजकाल वंश। अनि मातातीर्थमा शासन केन्द्र गरेका थिए। 661 वर्ष र 2 महिना चाहिँ शासन गरेको पाइन्छ। 161 वर्ष र 2 महिना शासन गरेको थियो। भैँसी पालन यिनीहरूको मुख्य पेसा रहेकैसँगै तिन जनाले शासन गरेका थिए, जसमा चाहिँ पहिलो भनेको चाहिँ वरसिंह, दोस्रो भनेको जयसिंह र तेस्रो भनेको के रहेका छन् चाहिँ भुवन सिंह गरेका शासन गरेको पाइन्छ। किराँतकाल, किराँतकाल भनेको पहिलो भनेको एलम्बर अनि अन्तिम भनेको गस्ती। अनि यिनीहरूको चाहिँ एलम्बर गस्ती हाङ वंशका थिए है। यिनीहरू हाङ वंशका थिए। त्यसपछि गएर चाहिँ यिनीहरूको गोकर्ण र शङ्खमूल पनि छ है। शङ्खमूल, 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 गोकर्ण र शङ्खमूलको दुई ठाउँमा चाहिँ शासन केन्द्र रहेको थियो। त्यसपछि गएर चाहिँ झन्डै 1500 वर्ष शासन गरेको पाइन्छ है। 1500 वर्ष शासन गरेका थिए। यिनीहरूको चाहिँ व्यापार कृषि गर्थे, व्यापार र कृषि गर्थे। अनि कतिजना शासक भनेको झन्डै 31 जना शासकले चाहिँ के गरेका छन्, 31 जना शासक है।
31जना शासकले शासन गरेको पाइन्छ। यसलाई चाहिँ एलम्बरको किराँती शासनको चाहिँ भनेको चाहिँ व्यवस्थित शासन प्रणालीको सुरुवात भएको पनि मान्न सकिन्छ। यसलाई चाहिँ के भन्छ किराँती वंशहरू चाहिँ एलम्बर चाहिँ पहिलो एलम्बर हुनु भने अनि अन्तिम गस्ती रहेका थिए। गस्ती रहेका हाङ वंशका चाहिँ वंश यिनीहरूको वंशले हाङ वंश गरिन्थ्यो, हाङ वंश मान्दथे। गोकर्णमा युद्धको समयमा चाहिँ शङ्खमूल जान्थे भने अनि गोकर्ण शासन गर्ने चाहिँ 28औँ राजाका पालामा चाहिँ किराँतकाल चाहिँ विभाजन भएको भन्ने पनि कुनै कुनैमा चाहिँ व्याख्या गरिएको छ भने व्यापार र कृषि यिनीहरूको मुख्य पेसा रहेको थियो। 31जना शासकले शासन गरेको पाइन्छ। 14औँ शताब्दी के अरे 14औँ किराँती राजा स्तुमको पालामा भारतबाट अशोक के अरे चाहिँ 14औँ किराँती राजा स्तुमको पालामा सम्राट अशोक नेपाल आई लुम्बिनीलाई आफ्नो 20 वर्षको।